आज 3 दिन भयो, हामीले लगभग 10 किलोमिटर चाहिँ रोड चाहिँ बनाइसकेका छौँ। एभ्री डे हाम्रो 50 जना मान्छे हामी आफै, मेरो कमानमा म आफै। गरिबीकै कारणले झोपडी भत्किन लागेको छ, पल्टिन लागेको छ भने नेपाल पुलिसलाई सम्झनुहोस्, म डफासहित दुई गाडी लिएर आएर त्यो घर 7 दिनमा बनाएर निशुल्क बनाएर तपाईँलाई जान्छु। म यो जनताको कर खाएर बसेको हो, म तपाईँहरूको सेवा गर्न बसेको हो। देशमा कोही ठुलो छ भने त्यो नेता पनि छैन। मैले अहिले नेतागणहरू महानुभावहरूलाई पनि मैले सम्बोधन गर्न बिर्सेछु। कोही नेता पनि छैन, कोही एक्जिक्युटिभ हेड पनि छैन, कोही प्राइम मिनिस्टर पनि छैन, कोही राष्ट्रपति पनि छैन। त्यो सबैभन्दा ठुलो कोही हो भने त्यो जनता हो। र हामी जोसुकै प्रकारका मान्छे हौँ, जनताको करबाट लिएको चाहिँ हाम्रो ट्याक्सेसन सिस्टमबाट करबाट उठाएको चिजले हामीले आफ्नो रोजीरोटी चलाएका छौँ, सुविधा लिएका छौँ। त्यसो हुनाले हामी नोकर हौँ। भर्खरै मात्रै चाहिँ इन्ट्री भएँ, मेरो 3 दिन भयो। 3 दिन हुँदाखेरि म त्यो तल्लो बाटो आएको थिएँ। म आफ्नो रेकग्निसनको हिसाबले डाक्टर डिएसपी डाक्टर हेमबहादुर केसी भन्ने छ, त्यो पिएचडी वाला डाक्टर हो। यहाँ चाहिँ हाम्रो डाक्टर साहब जस्तो परिएन। अब त्यहाँ मैले चाहिँ अहिले इन्जिनियरिङको काम गरिरहेको छु। आज 3 दिन भयो, हामीले लगभग 10 किलोमिटर चाहिँ रोड चाहिँ बनाइसकेका छौँ। एभ्री डे हाम्रो 50 जना मान्छे हामी आफै, मेरो कमानमा म आफै खटिन्छु। म जनताको लागि जस्तो सुकै मूल्य चुकाउन परे पनि जनताको लागि, जनताको सेवा सुविधाको लागि भोलि त्यो बाटोमा चाहिँ गाडी दुर्घटना भएर कैयौँ मान्छेहरूको हताहत हुन सक्छ। त्यो कुरालाई हामीले मध्यनजर गरेर मैले त्यहाँ समन्वय गरेँ विभिन्न युनिटसँग, तर कुनै पनि त्यहाँ कहीँबाट पनि त्यो सङ्घीय माथिल्लो स्तरबाट त्यसको निर्णय आउन पर्ने, बजेट आउन पर्ने, हामीलाई त्यो बजेट सजेट केही पनि चाहिँदैन। हामीले 15 किलोमिटर बाटो, 10-12 किलोमिटर बाटो त हामी बनाइसकेका छौँ। 25 किलोमिटर बाटो बनाउने मेरो योजना छ, त्यो मैले क्लियर गर्छु। एक नम्बर कुरा, लागु औषधको विषयमा स्टुडेन्ट होस्, गार्जियन होस्, कुनै पनि मान्छे हामी घर घरमा अवेर गर्छौँ र कुनै पनि त्यस्तो खालको गतिविधि पाइयो भने कारवाहीको भागी चाहिँ हामी बनाएरै छर्छौँ। मैले विभिन्न ठाउँमा बनाएकै छु, यसमा तपाईँहरू चाहिँ डाउट नलिनु होला। दोस्रो तेस्रो नम्बरको कुरा म्याडमले पनि भन्नुभयो, यहाँ बाल विवाहको समस्या छ। बाल विवाहको समस्या कति बेला हामीले हुन्छ भने मेरो हेल्थको बारेमा मलाई जानकारी छैन, मेरो क्यारियरको बारेमा मलाई जानकारी छैन भने त्यो अवस्थामा हामी बाल विवाहमा अथवा हामीले भोलि आफ्नो अझ फर्दर भविष्य देखेनौँ भने त्यो अवस्थामा हामी बाल विवाह चाहिँ बढ्ने गरेको छ अथवा बाबुआमाहरू।